नमस्कार सबैजनामा, म आशिष राई र आज चाहिँ हामी फेसबुक चोकमा उपस्थित भएका छौँ र मेरो साथमा हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जसले चाहिँ नेपाली यो पोइमको जगतमा चाहिँ बिस्तारै बिस्तारै आफ्नो पाइलाहरू चाल्दै हुनुहुन्छ। उहाँको परिचय उहाँ स्वयं आफैले दिनुहुन्छ। अहिले हामी उहाँसँग केही कुराहरू पनि गर्नेछौँ र उहाँको कविताहरू पनि सुन्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र सरलाई नमस्कार। सर तपाईँको शुभ नाम तपाईँ आफैले दिनुहोस् न।
नमस्कार, मेरो नाम शिवपुरी।
शिवपुरी
शिवपुरी। म सानो क्यान्टिन गर्छु व्यवसाय अनुसार।
होइन? तपाईँको घर चाहिँ कहाँ मेन? तपाईँको घर बिर्तामोड कति पर्छ?
बिर्तामोड, बिर्तामोड 5 पर्छ।
बिर्तामोड 5 है।
हजुर,
तपाईँ हाल अहिले के गर्दै हुनुहुन्छ?
हाल सानो क्यान्टिन छ मेरो, खाना बेच्छु म।
हजुर,
अनि फ्री भएको टाइममा अलिकति कविता काव्यतिर कोर्ने गर्छु।
ओके। तपाईँको क्यान्टिन चाहिँ कहाँनिर रहेछ बिर्तामोडमा?
ठ्याक्कै तपाईँको भन्नुपर्दा मेगा कम्प्लेक्स अपोजिट अमृत भोगको छेउमा तपाईँले एउटा कोहिनुर मार्बल्स देख्नुहुन्छ, त्यसको प्यासेजबाट भित्र जानुपर्ने हुन्छ।
हजुर, ए राम्रै आम्दानी भइरहेछ क्यान्टिनहरूबाट।
ठिकै छ, घर परिवार
कस्तो छ नेपालमा बसिराख्दाखेरि केही गर्न सकिँदो रहेछ युवाहरूले? हामी जस्तो युवा, तपाईँ जस्तो युवाले क्यान्टिन गरेर केही अलिकति जीविकोपार्जन भनौँ बाँच्नलाई सहज हुँदो रहेछ। कस्तो के छ तपाईँको एक्सपिरियन्स आफ्नै?
मलाई यस्तो लाग्छ बाहिर हुँदा अलिकति सुविधा हो, तर नेपालमा आएर गर्नुपर्दाखेरि चाहिँ यो हाम्रो सरकारले गर्दाखेरि अलिकति नत्र राम्रै आर्जनी हुन्छ भनौँ। घर परिवार
चलिरहेछ।
चलिरहेछ अनि प्लस फ्यामिली साथ छु, त्यो खुसी छु।
घरमा फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिलीमा हामी 5 जना छौँ।
5 जना हुनुहुन्छ है।
मेरो मम्मी ड्याडी, मेरो दिदी हुनुहुन्छ, म अनि एकजना भान्जो छ, कान्छी दिदीको छोरा,
हजुर, भनेपछि बिहे चाहिँ गर्नु भएको छैन।
बिहे गरेको छैन।
ठ्याक्कै उमेर चाहिँ कति भयो तपाईँको? उमेरले भन्नुपर्दाखेरि यति नै पुगे भन्दाखेरि आज ल जन्मदिनको शुभकामना तपाईँलाई।
आज ठ्याक्कै आज मेरो बर्थडे हो। धन्यवाद। मेरो आज चाहिँ ठ्याक्कै म 33 लागेँ।
33 लाग्नुभयो है।
हजुर
तपाईँको जुन यो मुख्य मुद्दामा आउँदाखेरि चाहिँ तपाईँ एकदमै राम्रो एउटा कविता भन्ने व्यक्ति मैले चिनिरहँदाखेरि पनि तपाईँको विभिन्न मैले ठाउँमा कविताहरू सुनेको छु।
हजुर।
कति प्राय हाम्रो भ्युवरहरूले पनि सुन्नुभएको होला, तपाईँले चिन्नु पनि भएको होला कतिजनाले, र कतिजनाले चिन्नु भएको छैन। तपाईँले यो कविताको कुरा गर्दाखेरि चाहिँ कहिलेबाट यसो लेख्न सुरु गर्नुभयो? किनभने तपाईँको लेखाइ नै यस्तो छ, तपाईँले हालसाल मात्रै सुरु गर्नुभएको होइन, तपाईँको लेखाइबाट प्रष्ट हुन्छ त्यो कुरा। कति जति भयो तपाईँले यो कविताहरू लेख्न थाल्नु भएको चाहिँ?
मैले लेख्नु थालेको भनेको 9, 10, 11, 12 मा म राम्रो लेख्थेँ स्कुल पढ्दादेखि नै।
स्कुल पढ्दादेखि नै लेख्नुहुन्थ्यो है?
हजुर हजुर। मलाई त्यो रुचि पनि थियो एक प्रकारको, जस्तै एक प्रकारको म इन्ट्रोभर्ट छु कि म शब्दलाई खासै बोल्न सक्दिनँ, लेख्दाखेरि मलाई हल्का हुन्थ्यो।
इन्ट्रोभर्ट, हजुर। मान्छेहरूसँग त्यो इन्टरेक्ट गर्न नसक्न, तर शब्द चाहिँ कपीमा लेखेर नोटमा लेखेर चाहिँ तपाईँले व्यक्त गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अनि तपाईँले त्यसलाई एउटा माध्यम पनि बनाउनु भयो होइन?
हजुर हजुर। अनि लेख्दाखेरि आनन्द आउँथ्यो, जस्तै कसैलाई भन्नु नसकेको शब्द एउटा काव्यमा छापिँदाखेरि एउटा आफूलाई पनि आनन्द आउँदो रहेछ। त्यहाँदेखि मेरो सुरुवात भएको सायद।
अहिलेसम्म चाहिँ कतै तपाईँले प्रकाशन गर्नुभएको छ? कतै तपाईँको सङ्ग्रह, कविता सङ्ग्रहहरू कतै किताबमा कतै छाप्ने कुरा या गरिसक्नु भएको छ?
छैन, त्यस्तो केही छैन।
त्यस्तो अहिलेसम्म छैन है। किन तपाईँ यति राम्रो कविता लेख्नुहुन्छ, आफै पनि स्वयं वाचन गर्नुहुन्छ होइन?
हजुर,
किन त्यस्तो दिमागमा आएन तपाईँलाई चाहिँ म यो कविताकै क्षेत्रमा चाहिँ नेपालमा केही गर्न सक्छु, अझै लेखेर अझै धेरै मेरो पुस्तक नै एउटा लेख्छु भन्ने खालको तपाईँलाई त्यस्तो लागेन कहिले?
यस्तो लाग्छ मलाई नेपालमा कलाकारहरूले खासै उयो आफ्नो काम गर्नै पर्यो र कला भनेको चाहिँ एउटा कस्तो लाग्छ भने तपाईँलाई आफ्नो मनको दुःख पोख्ने बाटो र अलिकति केही हल्का मनलाई हल्का बनाउने बाटो जस्तो लाग्छ मलाई चाहिँ। कलै गरेर अब हेर्नुहोस् न, हाम्रो नेपालको तपाईँको कलाकारै हेर्नुहोस्, जे हेर्नुहोस्, अन्तिममा नेपालमा खासै त म कलाले मात्र अगाडि बढ्न सक्छु जस्तो लाग्दैन।
लाग्दैन। कलालाई एउटा पार्ट टाइम चाहिँ बनाउन सकिन्छ भन्ने किसिमको
होइन, कलाले मन हल्का बनाउँछ, धेरै हल्का बनाउँछ। यस्तो लाग्छ कि मैले सबै मेरो दुःख दर्द पोखे जस्तो लाग्छ कि शब्दमै भए पनि।
पोखे जस्तो लाग्छ। तपाईँले अघि भनिहाल्नुभयो इन्ट्रोभर्ट टाइपको म छु, पहिलादेखि थिएँ भन्नुभयो।
हजुर हजुर हजुर।
बाल्यकालमा पनि तपाईँ स्कुल पढ्दा इन्ट्रोभर्ट टाइपकै हुनुहुन्थ्यो, जस्तै धेरै घोलमेल नहुने अरूसँग खट्टफुट्ट साथीभाइ भएको या कस्तो थियो तपाईँको नेचर पहिला सानोमा चाहिँ?
त्यतिखेर त साथी सर्कल ठुलो थियो सर मेरो। जति परिवारमा घुल्दै गएँ, जिम्मेवारीहरू बढ्दै गयो, त्यति इन्ट्रोभर्ट हुँदै गएँ क्या म।
त्यति नै समय र परिस्थितिले आफूलाई बिस्तारै हुँदै गयो है, त्यो समयअनुसार चेन्ज हुने कुरा पनि हो।
हजुर हजुर,
अनि हाल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? यो तपाईँको एउटा बिजनेस छ भन्नुभयो, जुन के अरे त्यो होटेल भनौँ, क्यान्टिन भनौँ है, क्यान्टिनदेखि बाहेक चाहिँ अरू के गर्नुहुन्छ त समय?
क्यान्टिन हजुर हो। खाली भएको टाइममा चाहिँ कपी कोर्छु सर।
हजुर, कपी गर्ने काम गर्नुहुन्छ। ओके, तपाईँको मैले धेरैवटा कविताहरू सुनेको छु, सुनिरहँदाखेरि मलाई आफूलाई पनि एकदमै भित्रैबाट त्यो हुन्छ नि गुसबम्प आउने टाइपको फिल भयो।
हजुर हजुर
मैले रोड साइडमा तपाईँको 3-4वटा कविताहरू चाहिँ सुने होइन, त्यसमा धेरै चाहिँ होइन 3टा जस्तो कविता होला मलाई एकदमै मन छुने, सायद त्यो युवाहरूलाई पनि एकचोटि फेस गरेको चिजहरू होइन र भोगेका चिजहरू र उसले फिल गरेका चिजहरू समग्रमा लेख्नु भएको रहेछ है, एकदमै रमाइलो लाग्यो।
हजुर हजुर हजुर,
अनि आजभन्दा पहिला चाहिँ कहीँ कतै तपाईँले यस्तो इन्टरभ्यूहरू दिनुभएको थियो कतै केही कि यो फर्स्ट एक्सपिरियन्स चाहिँ तपाईँको?
फर्स्ट एक्सपिरियन्स हो, अलिकति नर्भस पनि छ।
फर्स्टै भयो है। होइन, नर्भस त हुनु पर्दैन, हामी पनि तपाईँहरू जस्तै नै हो, फर्स्ट फर्स्ट नै हाम्रो ट्राई नै हुँदैछ यो पनि, हामी कुरालाई यसरी नै अगाडि बढाउँछौँ।
हजुर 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 हजुर
तपाईँ अहिले आजबाट 33 वर्ष पुग्नुभयो भन्नुभयो है, अनि विवाह गर्नुभएको छैन है, भनेपछि कन्याको खोजीमा त हुनुहुन्छ कि के हुनुहुन्छ, तपाईँको प्लान के छ?
हजुर, छैन हजुर। त्यो बारे कहिले सोचेन सर।
सोच्नु भएको छैन?
मलाई चाहिँ जस्तै अब फ्री टाइम भयो, कतै घुम्नु जानु पाएँ, कतै डाँडामा चढेर होइन, अनि आनन्द होइन, त्यो आनन्द हुँदाखेरि एउटा शब्द आउँछ, त्यो शब्दको जालो बुन्दा बुन्दै एउटा कथा बन्छ होइन। हो त्यस्तै मलाई रमाइलो लाग्छ, त्यही भएर पनि त्यतातिर सोचेको छुइनँ होला सायद।
ओके, समय आउँछ, त्यसको पनि सोच्न समय आउँछ।
समय आउँछ अब त्यो।
अहिले तपाईँ आफ्नो बिजनेसदेखि बाहेक चाहिँ कपी कोर्न रुचाउनुहुन्छ, लेखहरू लेख्न रुचाउनुहुन्छ, कविता वाचन गर्नु।
हजुर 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 हजुर, भिडमा भन्दा म एक्लैमा बसेर खाली भएको बेलामा जब एकान्त हुन्छ म कपी नै कोर्नु मन लाग्छ मलाई।
हजुर, भिडमा हुँदा तपाईँ एकान्तमै के कविताहरू लेख्नु र भन्नु, तर आफू एक्लै भन्नु र अरूको बिचमा भन्नुमा अलिक डिफ्रेन्ट त हुन्छ नि होइन?
यो
तपाईँले एक्लै कोर्नुहुन्छ अनि आफै भन्नुहुन्छ, आफूलाई लागेको कति कुराहरू मिस्टेक पनि हुन सक्छन् त्यहाँ लेखेका कुराहरू, त्यो चाहिँ कसरी परिमार्जन गर्नुहुन्छ? शब्द चयन कहिलेकाहीँ बिग्रिन सक्छ होइन, यसमा चाहिँ मैले यति लेखेको भए हुन्थ्यो भने जस्तो त अरूले सुने पछाडि भन्छ नि त, तिम्रो यहाँ अलिकति थोरै तलमाथि भएछ है भन्ने खालको कुराहरू कसले सजेसन गर्छ त्यस्तो कुराहरू चाहिँ?
यस्तोको लागि चाहिँ कविता पहिला म एक्लै नै भन्थेँ सायद होइन, तर साथीहरूलाई चाहिँ, साथीभाइ कतै घुम्नु गएको बेलामा अथवा कोही मिल्ने भाइ छ हो तिनीहरूलाई सुनाउने गर्थेँ कि। अनि उनीहरूलाई सुनाउँदाखेरि चाहिँ उनीहरूले भन्थे कि यो शब्द चाहिँ अलिकति यसरी गरेको भए हुन्थ्यो त, अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ है।
अनि फर्स्ट मैले यो काव्य माइकमा भन्नु थालेको भनेको चाहिँ मेरो रोहन भान्जोले गर्दाखेरि हो। रोहन पोखरेल, ऊ अहिले पोएट्री क्लबको अर्गनाइजर पनि हो।
यो झापा पोएट्री क्लब नै हो, राम्रो राम्रो रहेछ हजुर।
हजुर हजुर, पोएट्री क्लबको अर्गनाइजर हो। उसले चाहिँ मलाई एक दिन आयो, मामा मैले पोएट्री क्लब अर्गनाइज गरेको छु अनि तपाईँले गएर भन्नुपर्ने हुन्छ यसमा भनेर भन्यो। अनि मैले भने भान्जो म तिमीलाई थाहा छ त म इन्ट्रोभर्ट छु, म खासै बोल्दिनँ, म तिमीलाई सुनाउनु रुचाउँछु, म साथीहरूलाई सुनाउनु रुचाउँछु, माइकमा बोल्नु त सक्दिनँ म भने।
धेरैजनाको बिचमा चाहिँ सक्दिनँ जस्तो कन्फिडेन्ट लेस भयो थोरै।
हजुर, अलिकति त्यो शब्दै आउँदैन। हजुर हजुर हजुर।
हजुर।
अनि उसले के भन्यो भने तपाईँको कपी दिनुहोस्, म गुन्द्रुक हालिदिन्छु, त्यो कपीलाई कुच्याएर गुन्द्रुक बनाइदिन्छु भन्यो। अनि तपाईँको कविता पब्लिसै भएन, मान्छेको बिचमा आएन भने यो यस्तो कविताहरू अलिक कसले भन्छ भने क्या, होला पनि भने होइन।
हो त नि,
अनि त्यस पछाडि फर्स्ट टाइम मैले माइकमा पब्लिस गरेँ, माइकमा भन्नुभएको भनेको चाहिँ मैले वाचन गरेको भनेको चाहिँ प्राचीनमा हो।
माइकमा भन्नुभयो, वाचन गर्नुभयो, प्राचीनमा गर्नुभयो है, कस्तो रेस्पोन्ड आयो मान्छेहरूबाट?
अनि एउटा
तपाईँ सुन्ने अडियन्सले के भने?
धेरै मिठो, धेरै मिठो, धेरै आहा यस्तो त्यो शब्द पछि ताली बजाउने भनेको चाहिँ त्यतिखेर त्यो फर्स्ट टाइम मेरो शब्दमा पनि भार छ, मेरो शब्द पनि उयो के भन्छ वजनदार छ भन्ने खाले त्यतिखेर फिल भएको थियो, त्यतिखेर फिल भयो।
अझै अझै वान्स मोर भन्ने कतिको आयो त? हजुर, त्यतिखेर फिल भयो। तपाईँलाई पहिला पनि हुन सक्थ्यो होला, तर तपाईँले बाहिर आउनु भएन नि त, त्यो पनि भयो।
आफ्नो बाहिर सकेन हजुर, त्यही भएर होला,
अनि तपाईँको कविता सङ्ग्रहबाटै लेखेको लेखहरूबाटै एउटा सबभन्दा पहिला लेखेको याद छ तपाईँलाई?
थाहा छ।
कविता कुन लेख्नु भएको थियो, कतिको उमेरमा लेख्नु भएको थियो त्यति बेला?
हजुर हजुर, म 11मा पढ्दाखेरि मेरो साथी बाइक एक्सिडेन्टमा मरेको थियो, दास पुल छेउ।
हजुर हजुर।
अनि गौरव भन्ने साथी थियो ऊ। अनि उसले मलाई जहिले सुनाउने गर्थ्यो क्या, आज म यो गर्छु, आज म त्यो गर्छु, भोलि हेर्नु साथी म यस्तो गर्छु, भोलि म यस्तो गर्छु भन्थ्यो क्या। अनि ऊ जब मरेर गयो उसको सपना के भयो जस्तो लाग्थ्यो क्या त्यतिखेर चाहिँ। अनि मलाई फर्स्ट टाइम शब्दले जालो बुन्न आएको चाहिँ त्यतिखेर हो।
के हामी सुन्न सक्छौँ त्यसलाई अलिकति?
मजाले
ओके, सुनाउनुहोस् न त।
यस्तो थियो कविता, किन जीवन अधुरोमै सिद्धिन्छ, किन जीवन अधुरोमै सिद्धिन्छ, हामीले बुनेका सपना, हामीले लगाएको पिरती, आमा बाबाको इच्छा र हाम्रो अस्तित्व मेटिएर जान्छ, सास रोकिएपछि हराइएर जान्छ, पुग्छ कहाँ र को फर्किआएको छ थाहा छैन कसैलाई पनि, पुग्छ कहाँ र को फर्किआएको छ थाहा छैन कसैलाई पनि, खेल्दा खेल्दैको जीवन बाल्यकाल भई आउँछ, बाल्यकाल खेल्दा खेल्दैको जीवन जवानी भई छाउँछ, केही गर्छु केही बन्छु भन्दा भन्दै बुढेसकाल छाउँछ, कस्तो होला समय ढलेको पत्तै पाइँदैन, आँखा चिम्मा मात्रै गर्दा कालोले त लाँदैन। ऊ अचानक गयो कि। अनि त्यतिखेर लेखेको एउटा यो।
लेख्नु भएको थियो है, राम्रो छ शब्दहरूमा तपाईँले जस घुमाउन सक्नुहुन्छ कवितालाई, शब्दलाई घुमाएर आफ्नो भनौँ कविता यो लेखहरू भनेको यस्तै रहेछ क्या।
हजुर हजुर हजुर
कुनै पनि कुरा साहित्यहरू जुन कुरा आफूले भन्नु डाइरेक्टली भन्न सकिँदैन त्यो कुराहरू चाहिँ धेरै जसो कविहरूले चाहिँ कपीमा लेखेर व्यक्त गर्ने होइन।
हजुर हजुर
जस्तो गीत सङ्गीत पनि त्यस्तै नै हुन्छ होइन।
हजुर।
गीत सङ्गीतहरू पनि त्यसमा कति कुराहरू भन्न नसकेको कुराहरू एउटा गायक र एउटा भनौँ गीतकारले, रचनाकारले, लेखकले कपीमा उतारेको हुन्छ क्या होइन। आफ्नो मनका सबै कुराहरू, इच्छा आकाङ्क्षाहरूको कुराहरू भयो, धेरै मायाका कुराहरू भयो, त्यस्तोहरू हुन्छ। आजसम्म कतिवटा जस्तो पोइम लेख्नुभयो तपाईँले? लगभग
गर्ने हो भने त हजारौँ होला सर।
हजारौँ छ है।
हजुर।
त्यसमध्ये धेरै अडियन्सले रुचाएको चाहिँ तपाईँलाई आफूले फिल भएको, यो चाहिँ अडियन्सले धेरै रुचायो मलाई यो मेरो यो कविता चाहिँ भन्ने।
अडियन्सको अगाडि त सामु भनेको एउटा कविता छ, अर्को जुनीमा भन्ने त्यो।
अनि एउटा मैले काटिहालेँ, तपाईँले जुन त्यो एउटा झरेको पत्ता हो त्यो जुन थियो नि, त्यो त्यसको शीर्षक चाहिँ के हो?
हजुर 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 हजुर। यस्तो थियो सर, यो हाम्रो विराट पोखरी छ नि, विराट पोखरीमा म बसिरहेको थिएँ, बसन्त ऋतु छाएको थियो। बसन्त ऋतुमा हुन्छ नि तपाईँको लाली, बोट बिरुवामा लाली खिल्ने दिन, कसैमा हरियो फुल, कसैमा उयो पहेँलो, कसैमा गुलाबी होइन, पत्ताहरू सबै हरियो। त्यतिखेर सबै हरियो हरियोको बिचमा एउटा बोटमा सबै हरियो पत्ताहरू देखिरहेको थियो होइन, बिचमा एउटा सुकेको पत्ता थियो क्या। त्यो सुकेको पत्ता चाहिँ होइन, अब मैले चाहिँ सोचेँ, अब मेरो दिमागमा मस्तिष्कमा खै के आयो थाहा भएन होइन, सबै हरियो छन्, ऊ चाहिँ किन सुकेको कि होइन।
किन सुकेको भनेको?
अनि उसलाई पनि त त्यति नै, उसलाई पनि त बसन्त ऋतु त छाएको थियो होला नि त होइन। अनि हेरिराखेँ हेरिराखेँ, हेर्दा हेर्दै ऊ झऱ्यो क्या। झर्दा पनि यसरी झऱ्यो कि हुन्छ नि म टाढी नै नपरे जस्तो हुन्थ्यो भनेर यसरी हुन्छ नि पत्ताहरू झर्दाखेरि, हजुर यस्तो डाइरेक्ट झरेन क्या ऊ, यस्तो यो किन झरे किन झरे टाइपको के।
बिस्तारै बिस्तारै हावाको बहावमा बिस्तारै।
अनि ऊ झरेर भुइँमा झऱ्यो। अनि हेर्दै थिएँ, त्यही पत्तालाई हेर्दै थिएँ, एकजना लाएर कुल्चेर पनि गयो क्या त्यो पत्तालाई। अनि बोटबाट झरिसकेपछि त्यो पत्ताको मूल्य के भएर जस्तो लाग्थ्यो क्या मलाई। अनि त्यतिखेर त्यो रचना रचेको थिएँ जस्तो लाग्छ।
सुन्नु मिल्छ अलिकति त्यसलाई पनि?
हजुर हजुर। म सुकेको पत्ता झैँ माया काती साथ दिने डाक्ला समाति अल्झिरहे। म सुकेको पत्ता झैँ माया काती साथ दिने डाक्ला समाति अल्झिरहे। अरूमाथि हरियाली छाउँदा म पनि पानी पानी भनी तर्सिरहे। एक दिन यसरी झारिन् मलाई उसले, एक दिन यसरी झारिन् मलाई उसले, जस्तै म उसको डाक्लाको पत्तै होइन। एकछिन हावामै लडबडिए, गल्ती के भो सोच्दा सोच्दै एउटा असहज माटोमा झरिगए। त्यसपछि त थाहै छैन होला उनलाई, त्यसपछि त थाहै छैन होला उनलाई, उनलाई माया गर्नुको दोषले कतिले मलाई कुल्ची गए, कतिले मलाई कुल्ची गए।
कतिले मलाई कुल्ची गए। एकदमै दामी तपाईँको यो कुनै शब्द नै छैन क्या यो तपाईँले भनेको कविताहरू। यस्तो लाग्छ तपाईँले नै लेखेको होइन कि जस्तो लाग्छ क्या। कस्तो तपाईँ स्वयंले लेख्नुभएको कविता कस्तो।
म लेख्दाखेरि म पनि हुन्न होला सायद।
हजुर,
सुन्दाखेरि कस्तो राम्रो लेख्न सक्नुभयो तपाईँले। हामीलाई त आउँदैन त यस्तो लेख्नुलाई, होइन? हामीलाई त यस्तो कविताहरू घुमाउने शब्दहरू आउँदै आउँदैन भन्ने खालको। अनि माया प्रेममा चाहिँ कतिको पर्नु भएको छ तपाईँको कविताले यसो सुन्दाखेरि?
यो सस्पेन्सै रहोस् न,
माया प्रेममै पुरै पर्नु भएको थियो जस्तै नै टाइपको एउटा आइरहेछ आउन चाहिँ फ्लेभर चाहिँ।
यो चाहिँ सस्पेन्स नै रहोस् न
सस्पेन्स चाहिँ भन्न चाहनु भएन, ओके केही छैन।
भन्न अलिकति
हामी तपाईँको अर्को लेखलाई पनि सुन्न सक्छौँ।
सक्छु म।
एउटा तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले पनि कता कता सुनेको राधा राधा भन्ने है तपाईँले लेख्नु भएको, त्यसलाई पनि अलिकति हाम्रो दर्शकहरू सामु राखिदिनुहोस् न।
हजुर हजुर, हुन्छ। यो कविता यस्तो थियो, जसले माया यो जुनीमा भेटेन नि अर्को जुनीमा भेट्नेछ टाइपको, होइन?
मायाकै कुरा आउँछ फेरि यहाँ पनि है।
मायाको कुरा सबै मेरा कविताहरू सायद मायाकै बारेमा छ।
भनेपछि तपाईँ मायामा पर्नै भएकै मान्छे हो।
आधा आधा अधुरो माया भएर होला।
ओके ठिक छ, केही छैन। ओके आधा अधुरो माया, ल ठिक छ, ल सुरु गरौँ।
रेडी? कविताको शीर्षक चाहिँ अर्को जुनीमा।
अर्को जुनीमा।
हजुर, अर्को जुनीमा तिमी जुनै रूपमा आए पनि, अर्को जुनीमा तिमी जुनै रूपमा आए पनि म तिमीलाई चिन्नेछु।
ओके चिन्नेछु।
तिम्रो स्पर्श, तिम्रो ढुकढुकी सबैको भाव छ मलाई।
आहा
तिमी खुसी हुने अनि रिसाउने कारण मस्तिष्कमै छाप छ मलाई।
आहा
यो जुनीमा धेरै कारणवश तिमी मेरो हुन सकेनौ। यो जुनीमा धेरै कारणवश तिमी मेरो हुन सकेनौ।
सकेन
जसरी जसरी राधा कृष्णकी भइनन्, जसरी सीता रामकी भएर पनि भइनन्, उनलाई रावणले हरण गर्यो।
जसरी
फर्काई ल्याउँदा पनि प्रजाको कारण टाढा कुटीमै बस्नु पर्यो। अब त्यस्ता गल्तीहरू हुनु दिन्न म, अब त्यस्ता गल्तीहरू हुनु दिन्न म। अर्को जुनीमा, अर्को जुनीमा म दुवै हुनेछु। कहिले लीला गरी कृष्ण बन्नेछु त कहिले मर्यादामा रही राम बन्नेछु। त्यस्ता प्रजा, गोत्र, नक्षत्र सबै नै बदलिनेछु। समयको चक्रलाई रोकेर, मोडेर, तोडेर भए पनि म तिमीलाई पाउनेछु, म तिमीलाई पाउनेछु।
तिमीलाई पाउनेछु। अत्यन्तै सुन्दर। तपाईँले यो कविता वाचन गरिराख्दाखेरि चाहिँ के लाग्यो भने तपाईँ एकदमै ठुलो माया प्रेममा हुनुहुन्थ्यो पहिला जस्तो होइन?
हजुर,
अनि आधा अधुरो अघि भनिहाल्नु, आधा अधुरो थियो मेरो जस्तो भन्नुभयो, त्यस्तै झल्किन्छ कवितामा पनि के।
सायद। हजुर
तपाईँले राधा कृष्णको बयान गर्नुभयो, राम र सीताको बयान गर्नुभयो, त्यसमा जोड्नुभयो होइन, कसरी यस्तो यस्तो भन्नु, त्यो सबै मायाको प्रतीकहरू हुन् है।
हजुर,
अनि उहाँहरूलाई जोडिराख्दाखेरि चाहिँ तपाईँमा नि भाव चाहिँ छ, मतलब तपाईँले भन्नु होइन होइन तपाईँले के अरे हामीले भन्न चाहिँ खोज्नु भएन, तर तपाईँमा केही ट्रेजेडी चाहिँ छ जस्तो लाग्छ पास्टमा।
पोख्नु जान्दिनँ। हजुर, ट्रेजेडी भन्दा पनि यस्तो छ कि समयले घुमाएको साँचो मायाको गाथाहरू पनि त सबै कम्प्लिट हुँदैन नि त।
हजुर।
नत्र लेला मजनु, राजा हिर तिनीहरू पनि त आधा अधुरोमा रहँदैन थियो होला नि। एउटा लाइन छ नि तपाईँको, इश्क सच्चा वही जिसको मिल्ती नहीं मन्जिले भन्ने टाइपको। यो मैले यो सिर्जना सुवेदी र विवेक पङ्गेनी भन्ने
हजुर मैले हजुर सिर्जना र विवेक भनेको जुन विवेक चाहिँ क्यान्सरको कारण मृत्यु भएको थियो है, हजुर ब्रेन ट्युमरको कारणले गर्दाखेरि उहाँको लागि पनि तपाईँले केही लेख्नु भएको छ भन्ने मैले सुनेको थिएँ सुन्न चाहिँ।
ब्रेन ट्युमर भएर। हजुर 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 हजुर। डिसेम्बर 19 मा ऊ ठ्याक्कै मरेको एक वर्ष हुँदो रहेछ। अनि यो मैले कविता लेखेको थिएँ सिर्जना बुनुको लागि। विवेक भाइले अन्तिममा भन्नु सकेको भए के भन्थ्यो होला, होइन, भन्नु सकेको भए के भन्थ्यो होला भनेर त्यो तरिकाको सोच राखेर लेखेका थिएँ।
विवेकको चेतनामा गएर तपाईँले चाहिँ यस्तो भन्थ्यो कि भन्ने तपाईँको धारणा।
हजुर हजुर। अनि उनीहरू दुईजनाको मायाले चाहिँ संसारलाई देखाउने छ क्या, माया भनेको बासना र उयो मात्रै होइन भन्ने।
कस्तो हो त, हो त, माया यस्तो पनि हुन्छ है भनेर एउटा परिभाषा पनि है राम्रो दिनुभएको छ।
हजुर हजुर, एउटा परिभाषा दिएको छन् क्या उनीहरूले। उनीहरूले अहिले तपाईँले हेर्नुहुन्छ नि लेला मजनु राजा हिरको भाइब दिन्छन् क्या उनीहरूले। अनि त्यो टाइपको फिल आउँछ क्या मलाई उनीहरूलाई देख्दाखेरि। अनि त्यही भएर पनि लेखेको थिएँ होइन। यो गानाको फर्स्ट लाइनै मैले यो
कविताको
कविताको फर्स्ट लाइन चाहिँ मैले यो गाना सुन्दा लेखेको कि।
गाना सुन्दाखेरि
त्यो हुन्छ नि, इश्क सच्चा वही जिसको मिल्ती नहीं मंजिले मंजिले।
नै यो सुनेर तपाईँले उहाँहरूलाई सम्झेर केही लेख्नुभयो आफ्नो तर्फबाट पनि है।
हजुर हजुर। अनि मैले यो कविताको यस्तो छ, विवेक भाइले अन्तिममा शब्द राखे के राख्थ्यो होला भनेर, सिर्जना तिम्रो सृजनशील मायालाई दुनियाँको आँखा लाग्यो, सिर्जना तिम्रो सृजनशील मायालाई दुनियाँको आँखा लाग्यो, त्यसैले त होला मस्तिष्कलाई पनि आफ्नै हृदयसँग डाहा लाग्यो।
आँखा लाग्यो।
मलाई तिमीबाट धेरै धेरै टाढा लग्यो। सायद साँचो माया, सायद संसारको रीति नै यही रहेछ, सायद संसारको रीति नै यही रहेछ, साँचो मायाका गाथा सबै आधा अधुरोमै सिद्धिँदो रहेछ।
आधा अधुरो नै।
हेर न, स्वयं श्री कृष्णजीलाई राधाजी पाउने इच्छा पनि त कहाँ पुग्दो रहेछ। म कृष्णजी भन्दा सायद अलिक बढी भाग्यमानी रहेछु, म कृष्णजी भन्दा सायद अलिक बढी भाग्यमानी रहेछु। तिम्रो सिउँदो रगाई अविस्मरणीय साथ पाई मिठो याद लाँदैछु। गुनासो एउटै मात्रै छ कि मेरो हृदयमा ढुकढुकी बनी धड्किने प्रियलाई एक्लै छाडी जाँदैछु। कुन चाहिँ जन्मको कुकर्मले, कुन चाहिँ जन्मको कुकर्मले मलाई तिमीबाट टाढा लग्यो। दैवसँग यो प्रश्न सोध्न जाँदैछु। म टाढा जाँदैछु, म टाढा जाँदैछु।
सिर्जनालाई चाहिँ विवेकले यदि केही भन्नु भने चाहिँ सायद यस्तो हुन्थ्यो होला।
भाइले भनेको भए हजुर, अब केही गल्ती भयो भने चाहिँ भुलचुक उसको होइन, त्यही हो।
र तपाईँले एउटा
अब मैले कुनै शब्द तलमाथि भयो भने उसलाई अब केही हर्ट गर्यो भने चाहिँ भुलचुक माफ। मैले चाहिँ एउटा लेख्नु मन लागेर लेखेको।
अरू शिवजीको है तपाईँको कस्तो छ अरू नेचर चाहिँ अरू कस्तो छ तपाईँ यसो हेर्दाखेरि होइन? चटक्कसँगले पहिला त कपाल लामो लामो पनि थियो, अहिले काट्नुभयो होइन, ट्याटु स्याटु हानेको, हातमा ट्याटु हुन्छ, कसको ट्याटु चाहिँ?
हजुर हजुर हजुर, मम्मीको यो।
मम्मीको है।
हजुर, देवी, देवी बिना शिव कहाँ जन्मिन्छ?
मम्मीको नाम चाहिँ देवी, शिव तपाईँको नाम। ओहो सही हो। अनि बाहिर नेचर चाहिँ कस्तो छ तपाईँको आफ्नै नेचर अहिले चाहिँ कस्तो छ हाल?
हाल सामान्यत म व्यवहारमै फसिरहेको हुन्छु। व्यवहारमा गर्ने कस्टमरलाई व्यवहार एउटै हुन्छ। प्राय बाहिर त्यति साह्रो म निक्लिँदिनँ। आज तपाईँले फेसबुक चोक भन्दा पनि आजै थाहा भएको मैले यो, होइन,
आजै अघि भन्दै थियो कहाँनिर छ लोकेसन भन्दै हुनुहुन्थ्यो नि।
मलाई थाहा नै छैन कि म बाहिर त्यति साह्रो निक्लिँदिनँ, त्यही हो।
ठिक छ, भनेपछि एउटा व्यापार पनि चलिरहेको छ, अनि यता तपाईँको लेख्ने कामहरू पनि अलिअलि लेख्दै हुनुहुन्छ है।
हजुर हजुर, काव्य भनेको आफ्नै छोडिँदैछ, लेखिँदैछ। हजुर हजुर
अनि अरू समग्रमा हेर्दाखेरि चाहिँ तपाईँले भविष्यमा चाहिँ के सोच्नु भएको छ?
हजुर
यसमा के काव्य यस्तो लेखहरू लेखेर अगाडि बढ्छु भन्ने जस्तो लागेको छ कि अब आउने दिनहरूमा, या यसलाई टाइम पासकै रूपमा मैले गर्ने काम छँदैछ यता साइडमा लेख्ने? अघि तपाईँले भन्नुभयो भान्जाले के अरे लेखहरूलाई म गुन्द्रुक बनाइन्छु भन्ने कुरा जोड्नुभयो होइन, त्यही हिसाबले कतै पब्लिस नगरिकन एक ठाउँमा लेखेर आफै मात्रै सुन्दै अरूलाई सुनाउँदै मात्रै बस्ने हो कि के भविष्यमा प्लान छ यो प्रकाशित गर्ने, प्रकाशन गर्ने?
हजुर। अहिले आएर चाहिँ मलाई के जस्तो लाग्छ भने नि, मलाई यो काव्यले मलाई चिनाउनु छ क्या। जस्तो मलाई मान्छेले इन्ट्रोभर्ट बोल्नै नसक्ने भन्ने छ नि, यो मलाई शब्दको जालोहरू सबैलाई यो बुनाउनु छ क्या,
सबैलाई बुझाउनु छ होइन?
बुझाउनु छ, बुनाउनु छ क्या उनीहरूलाई बुनाएर होइन। मैले पनि शब्दलाई जालो बनाई एउटा रचना रच्न सक्छु, एउटा काव्य। उयो मलाई यति चाहिँ होस्, मर्दाखेरि मलाई चिन्ने चाहिँ मेरो सहर भन्दा होइन, मेरो सहर नेपालमा म चिनिउँ भन्ने मलाई लाग्छ अहिले।
एउटा कविको ट्याग लागोस् है, एउटा कविको चाहिँ ट्याग लागोस् है तपाईँलाई भन्ने कुरा।
के टाक्लो। हजुर हजुर
हामी तपाईँसँग भएको अब एउटा चाहिँ कविता सुन्छौँ, एउटा प्रिपेयर हुनुहुन्छ तपाईँ, के अरे दिमागमा छ तपाईँलाई चाहिँ है, अहिले त खाता किताब केही हेर्नु पर्दैन तपाईँलाई होइन, त्यो धेरै तपाईँको भनौँ आफूले भन्दा भन्दा पनि माइन्डमा सेट भइसकेको रहेछ लगभग।
हजुर। म बोल्दिनँ प्रायः, अनि त्यो नबोले रचेको शब्दहरू दिमागमै हुन्छ कि।
ल अब हामी यो कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसक्यौँ।
हजुर
तपाईँले अब हामीलाई एउटा कविता चाहिँ बेस्ट भित्रको बेस्ट भन्छ नि एउटा तपाईँलाई लाग्ने, यो अलिकति लामो पनि होस् बरु फरक पर्दैन हामीले सुन्दाखेरि पनि होइन, एउटा तपाईँले आफ्नै भित्रबाट चाहिँ अघि सुनाउनु भएको पनि सबै राम्रो थियो होइन, तर अब एउटा मात्रै राख्ने टाइम छ हामीसँग, धेरै पनि टाइम छैन, त्यही भएर अब एउटा सुनाइदिनुहोस् हामीलाई।
हजुर।
एउटा कविता अब सबै मायाको भने अन्त्य पनि मायाकै भनौँ है।
ओके, हुन्छ। माया कि तपाईँ एउटा छुपे रुस्तम टाइपको हुँदो रहेछ होइन, म भन्न चाहदिनँ तर मेरो पासमा थियो भन्ने टाइपको हामीले बुझिसक्यौँ। ल एउटा राखिदिनुहोस् न हामीलाई है।
पहिला पहिलाको मायाका गाथाहरू कथा भन्थे क्या, पहिला पहिलाको मायाका गाथाहरू कथा हुन्थ्यो नि त, लेला मजनु राजा हिर होइन।
हजुर, कथा हुन्थ्यो।
अहिलेको मायाको कथाहरू च्याप्टरमै सिद्धिन्छ क्या। अनि भन्ने पनि गर्छन् प्रायः केटाकेटीहरूले, ए त्यो च्याप्टर त कहिले क्लोज भइसक्यो, अर्को च्याप्टर क्लोज भइसक्यो, अर्को च्याप्टर स्टार्ट भइसक्यो।
हामीले पहिला स्कुल पढ्दा पनि त्यसै भन्थ्यौँ नि त अलिअलि। हजुर।
अनि हरेक च्याप्टरमा हरेक नयाँ क्यारेक्टर छ क्या, त्यो गाथा कथा हुनै सक्दैन क्या। अनि कसै कसैले चाहिँ त्यो माया प्रेमको गाथालाई कथा बनाएर हिँडिरहेको हुन्छन्। अनि तिनीहरू चाहिँ कसरी उयो हुन्छ, तिनीहरूको मनमा के भाव हुन्छ हो त्यो टाइपले होइन।
हुन्छ ल।
तिमी जुन च्याप्टर भन्दै हिँड्दैछौ नि, तिमी जुन च्याप्टर भन्दै हिँड्दैछौ नि, तिमीलाई के थाहा त्यो कथा थियो मेरो लागि।
वाह।
र कथा पनि त त्यहीँ टुङ्ग्या छैन, र कथा पनि त त्यहीँ टुङ्ग्या छैन, तिमीले छोडी गएको हो, मैले त छोड्या होइन। तिम्रो हरेक शब्द सुनाएको सपना कल्पना सबै याद छ मलाई।